भेट गरौँ सर।
बस्नुपर्ने होइन।
यो अनि हाम्रो आइडल लिएको
जेन्जी मुभमेन्ट पछाडि अब निर्बाध रूपले
प्लेयरहरू चाहिँ अहिले होइन व्यक्तिगत हिसाबमा भेट गरौँ सर।
ओहो, म आएर बस्नुपर्ने होइन लास्टमा।
भइसकेको नि।
ठिक छ ल। अनि
अनि के छ त हालखबर तपाईँको?
एकदम रत्न पार्क होइन, दिक्तेल बजारमा बस्नु पाइएको छ र त्यो पनि रत्न पार्क मेन गेटमा। बिन्दास छ भन्नुपर्छ। तपाईँको कस्तो छ?
खै मेरो ठिकै चलिरहेछ भनौँ न, दिनै पानी परिरहेछ होइन, हावा हुन्डरीहरू त छैन, पानीले चाहिँ लास्टै दुःख दिइरहेछ तपाईँको।
हजुर, पानी सिजनै हो नि त, म त रेनकोटमै आएको छु झन् होइन।
मन्दिरको डोरिरहेको थिएँ नि फाल्नेर बसिरहेको छु अहिले। सो अनि विश्वकप पनि सकियो होइन, विश्वकप सकियो, हाम्रो आइडल लिएको फादर पनि बित्नुभयो।
हजुर,
सो आफ्नो आइडलको बुवा बित्दै गर्दाखेरि थोरै दुःख त लाग्दो रहेछ। तर अस्तिको वर्ल्ड कपमा तपाईँले के महसुस गर्नुभयो यसपालिको?
अब यस्तो हुँदो रहेछ, सबै विश्वकै ध्यान नै केन्द्रित थियो भनौँ न। अनि स्पोर्ट्स त अब धेरै नै हुन्छ, त्यसमध्ये पनि फुटबलमा चाहिँ बेसी क्रेज अनि सेन्टिमेन्टहरू जोडिने, अब इमोसनल।
इमोसनल नै हुने क्या त्यो साथमा क्या है।
त्यो त अब केप भर्डेको गेम, इजिप्टको गेम होइन, म पनि अब अर्जेन्टिनाकै फ्यान हो। त्यो त
के भट्टे त तपाईँको अनि त्यो कुनै देशले नथाहा पाएको, नामै नसुनेको देश एक्कासी आएर अनि होइन नकआउट राउन्डसम्म चाहिँ आइपुग्नु भनेको नि not a joke हो नि त। उस्तै टिम थियो भने हराएर जान्थ्यो तिनीहरूले हो नि, बलियो टिम हो कि स्ट्रङ टिम हो
हो, एकदम बलियो, संसारले नै त्यसलाई चाहिँ तारिफ गरेको छ।
गरेको छ नि।
र अहिलेको फिफाको अध्यक्ष होइन इन्फेन्टिनोले जुन गरेको छ, अब त्योभन्दा बेसी पनि बढाउने भन्ने छ।
हजुर,
त्योभन्दा बेसी बढायो भने चाहिँ साँच्चीकै लेन्दी नै हुन्छ, किनभने यसपालि पनि एक महिना हुनु चाहिँ बितेको पत्तै भएन, तर पनि एक महिना त प्रभावितै भयो नि त हाम्रो सेड्युलहरू।
एकदम प्रभावित है, साथीभाइसँग पनि है नबोल्ने कोही दुश्मन हामीलाई नै रिस उठ्ने, आफ्ना साथीभाइहरूले गीत गाउँदैन।
48 राष्ट्र हुँदाखेरि होइन, पहिले 32 थियो, अहिले 48, अब अझै बढाउने भन्दैछ। तर
अझै बढायो भने त अनि तपाईँको के नेपाल पर्ला?
नेपालको चाहिँ सम्भावना चाहिँ गाह्रै छ, झन् अहिले पछिल्लो समयमा त अब कारवाही भयो होइन।
विवाह
नेपालको स्पोर्ट्समा विकास हुनुको निम्ति पहिलो कुरा त प्रशासन सुध्रिनु जरुरी छ होइन। प्रशासन सुध्रिनको निम्ति अब गभर्मेन्टहरू स्टेबल हुनु पर्यो। अब हाम्रो त अहिले सङ्क्रमणकालीन फेजमै छ नि त, जेन्जी मुभमेन्ट पछाडि धेरै कुराहरू परिवर्तन भएको छ।
अहिले अब हुन त अहिले नेपालको हिस्ट्रीमा सबैभन्दा धेरै पढेका जान्ने बुझ्ने विद्वानहरू भएको अब सरकार यही पालि छ होइन, जेन्जी मुभमेन्ट पछाडि होइन।
हो, धेरै यङ रिप्रेजेन्टेटिभहरू गएको छ पार्लियामेन्टमा
अब जान्ने त जान्ने, तर अलिक धेरै नै जान्नेलाई पठायो कि जस्तो लाग्छ नि, देख्छ लाग्छ हौ म।
होइन। अहिले नै अब त्यसलाई चाहिँ निर्णय दिइहाल्ने, मूल्याङ्कन गरिहाल्ने समय छैन होइन, टाइम त छ।
समय त्यो त होइन, समय छ अझै 5 वर्ष भनेको नट जोक।
अब हेरौँ। तर पछिल्लो समयमा के सर, यो ग्यासहरूको अभाव होइन, अनि अर्को मैले विचार गरेको, यसो फर्महरू भर्दाखेरि पनि अनलाइनमा वेबसाइटहरू पनि त्यो मजाले स्मुथली चाहिँ रन गरेको छैन।
हजुर
तर हामीले सोचेको चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यस्तो खालको त सोचेको होइन नि त।
होइन हौ।
किनभने अब होला तपाईँ आफ्नै एउटा पार्टीमा हुनुहुन्छ, म आफ्नै पार्टीमा छु, आस्था हाम्रो आफ्नै होला होइन, एक एकवटा आफ्नो दर्शन होला, राजनीतिक विचारधारा होला, तथापि पनि समग्रमा हामीले चाहिने भनेको त नेपाली भएर सोच्ने हो नि त। समग्र होइन देशमा चाहिँ सुशासन होस् भन्ने होइन, जनतालाई चाहिँ अब पहिलेको त्यो लाइनमा बस्नु परेको भन्दा त्योभन्दा गाह्रो भयो भने त त्यो के अर्थ भएर?
यस्तो हो क्या, गाह्रो कहाँसम्म भएको छ त्यो भोग्नेलाई पनि थाहा छ। सो हामी भोगेका चाहिँ छैन, तर जति पनि हामीलाई थाहा छ तर लिमिटमा थाहा छ क्या।
हजुर,
अब पुरै कुराहरू बुझ्नको लागि उनीहरूले हामीलाई त्यो क्षेत्रमा प्रत्यक्ष गएर बस्न दिँदैनन्, मिडियामा हेर्ने हामीले होइन। अनि लाइनिङको कुरा भयो, अरू अरू पक्षको कुरा भयो, यो सुधार हुनलाई त अहिलेको सरकारले चाहिँ के गर्छ भने यी कुराबाट जोगिनलाई अहिले पनि उनीहरूसँग के आधार छ भने पुरानाले चाहिँ सबै सकेका थिए, बिगारेका थिए, सिद्ध्याएकै थिए होइन, धोद्रै धोद्रो बनाएका थिए।
हो
हुन त बनाएको पनि थिए, फरक थिएन नि थियो, तर यति धेरै चाहिँ थियो हामीलाई हामी पनि त्यति लाटा हो जस्तो चाहिँ लाग्दैन।
हो,
तर फेरि कसैप्रतिको समर्थक हुनु तर अन्धभक्त चाहिँ नहुनु भन्छु क्या म। तर यसपालि त अन्धभक्तै छन् हौ ज्यादा जस्तो। अब गाली त धेरैको खाइएला तर फरक पर्दैन, अन्धभक्त धेरै छ है, अन्धभक्त धेरै छन् क्या।
गालीको त सामाजिक सञ्जालमा हेर्नु न होइन, त्यही त, त्यो चाहिँ अलिकति त्यसको पनि व्यवस्था चाहिँ एउटा हुनुपर्छ भन्छु म। किनभने एउटा विधिको शासन भएको मुलुकमा मेरिटोक्रेसीले अर्थ राख्छ भने होइन, right man right place reward and punishment. अब असललाई चाहिँ पुरस्कृत गर्ने, खराब गरेको ठहरिएमा होइन कानुन सम्मत अथवा खराब गरेको छ भने उसलाई चाहिँ दण्डित पनि गर्ने व्यवस्था हुनुपर्छ नि त।
दण्डित गर्नको लागि कानुन छ तर लागू छैन क्या।
र मलाई हजुर
कानुन छ, लागू भएको छैन। कानुन चाहिँ छ हाम्रो देशमा होइन, तर लागू भएको छैन। दुःखको कुरा चाहिँ यही लाग्छ क्या, कानुन चाहिँ यति बलियो बनाइएको छ नेपालको कि संविधानका हामीले पनि धाराहरू पढेका छौँ अलिअलि होइन। त्यो धारा पढ्दाखेरि हेर्नु भएको छ नि, त्यो कानुन पढ्दै गर्दाखेरि त तपाईँलाई डर कस्तो हुन्छ होइन, डर कस्तो खालको छ त्यहाँ, हर कुरा होइन शिरदेखि पुछारसम्म चाहिँ मिलाएर उनीहरूले बनाएको छ क्या। कानुन चाहिँ बनाएको छ तर लागू छैन क्या।
हो,
किनभने अब अहिलेको राजनीतिक चाहिँ म सिधा कुरा के भन्ने, के भन्छ कसले जेसुकै भनोस् जसले, अहिलेको राजनीतिक चाहिँ म सिधा हेर्छु प्रतिशोधको राजनीति छ क्या अहिले।
गाली गर्ने होइन
होइन प्रतिशोधको, पुरानाले हिजो जसलाई चाहिँ नयाँ भन्ने हो उहाँहरूलाई जसलाई चाहिँ दुःख दिएको थियो पुरानालाई अहिलेकोहरूले दुःख दिइरहेको छ होइन।
गरेन,
अनि मुख्य कुरा चाहिँ म के देख्छु भने स्टनबाजी सरकार खासै दूरदर्शिता बोकेर आएको हुँदैन। के भन्नु नभन्नु, के भन्छ आफ्नो यत्रो यत्रो कामलाई पनि चाहिँ मिडियाबाजी हालिदिने होइन, जमाना त्यसकै छ, मिडियाबाजी गरिदिने होइन।
जमाने त्यसैको छ।
मिडिया लाउनु तर के हो, बढाइ चढाइ नगरी त डिआरपी बढ्दैन, टिआरपी कि डिआरपी के के भन्छ त्यो बढ्दै बढ्दैन होइन, त्यो बढाउनु पनि जरुरी छ। तर त्यति धेरै पनि नबढाउनु भन्छु क्या, त्यति धेरै बढाइ चढाइ पनि नगर्नु।
त्यही त, राम्रो सकारात्मक हजुर
अब म चाहिँ यहाँ गएर यसो गर्छु अनि त चाहिँ एउटा म यसको क्यामेराम्यान हो भनेर चाहिँ कोही लागेको हुँदैन, तर गोप्य रूपमा आफ्नो क्यामेराम्यान सबैको छ क्या अहिलेको सरकारको।
छ। अहिले सजिलो पनि छ प्रविधिले गर्दा, तपाईँ हामी नै अब आफैले होइन आफ्नो भिडियो मोबाइलमा मजाले अपलोड गर्न पाइयो।
अब
तर त्यसलाई मूल्याङ्कन गर्ने हामी आम श्रोता जनताहरूले चाहिँ त्यसको चाहिँ तथ्यमा गएर धरातलमा गएर चाहिँ बुझ्नुपर्छ।
त्यो चाहिँ हुँदैन।
हजुर
तपाईँ हामी वर्षौँ वर्ष भइसके पछाडि पनि त्यो चाहिँ समाधान हुँदैन। किन हुँदैन भन्छु भने तपाईँको होइन, हामी 15 सेकेन्डको भिडियो हेरेर मान्छेलाई जज गर्ने व्यक्ति भइसक्यौँ क्या। किनकि हाम्रो मानसिकता र मानसिकताको विकास नै चाहिँ टेक्नोलोजीमा। टेक्नोलोजीले के गर्छ भने हाम्रो चाहिँ माइन्ड के छ भने टेक्नोलोजीमा गइसके पछाडि यसले गलत गर्दैन, त्यही छ नि होइन। अब तपाईँ च्याट जिपिटीकै त्यो कतिपय त्यो क्याम्पसहरूको त्यो बनाउँदाखेरि के भन्छ ट्रान्सक्रिप्टहरू के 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 बनाउँदाखेरि तपाईँको त्यो च्याट जिपिटीले भयो, जिमिनीले भयो, यी एप्सहरूले कति मिस्टेक गरेर हुन्छ, खोजेन भने मिस्टेक भेट्छ त, खोज्नु पऱ्यो नि त। यो मिस्टेकै छैन भने प्लात्त ठोकिदिइहाल्ने यो जमानामा छौँ क्या हामी चाहिँ।
हो,
किनभने तपाईँको हामी खोज अनुसन्धान गर्नलाई हामी अल्छ्याउने मान्छे हो होइन, लेजीपन हामीसँग ज्यादा छ। अब एक हिसाबले त यस्तो लाग्छ कि पहिलेका बुढाहरू अर्ग्यानिक खाएर जाँगरिला थिए, अहिलेका युवाहरू चाहिँ युरेनियम खाएर अल्छे भएको हो कि जस्तो पनि लाग्छ हो नि।
अलिक त्यो देखिन्छ।
पहिलेको बुढापाकाहरूको कन्सेप्ट चाहिँ म कस्तो लाग्छ भने राजनीतिको कुरा होइन है, फेरि इतिहासलाई हेर्दाखेरि पहिले पहिलेका बुढाहरूले चाहिँ जुन कुरालाई चाहिँ बनाए, जस्तै झाँतो हेरेर मिल बन्यो होइन, के भन्छ हेलिकप्टर बनाए पटेक्सबाट त्यो उड्ने त्यो फिरफिरे भन्थ्यौँ हामी पहिले, त्यो उडाउँथ्यौँ होइन, त्यो घुमाउँथ्यौँ यसो भन्यो, ती ती कुराहरूबाट हेरेर ती कुराहरूलाई सिकेर बनाए।
त्यो फेरि
अब यस्तै यस्तै बनाएका कुराहरू त धेरै उदाहरण छ नि त।
हजुर
जे भए पनि सिम बेगर नदी बग्दैन होइन। अहिलेको जमाना चाहिँ के हो भने सिमलाई बिर्सिने, सिधै नदी मात्र देख्ने क्या, त्यसको मुहान कहाँ हो कसैलाई त्यो मतलब भएन, तर सिधै नदी हेर्ने त्योमा पुग्यो क्या, प्रविधिमा पुगेर चाहिँ यो भएको हो क्या।
हो,
मेरो विचारमा चाहिँ अहिलेको प्रविधिहरू त्यता गएको हो।
ठिक छ। त्यो अब पहिलेकै कुराहरूबाट अलिअलि परिमार्जित हुँदै होइन मोडिफाई हुँदै आउनु त आएको हो।
आएको है।
अनि
हामी वर्ल्ड कपको कुरा गर्दा गर्दै पो यता आइपुग्यौँ त है, साँच्चै है, कहाँको टपिक कहाँ पुग्यो होइन, वर्ल्ड कपको कुरा गर्दा गर्दा यहाँ आइपुग्यो।
र त गफहरू भनेको यस्तै हो।
अरू सुनाउनुहोस् नयाँ तपाईँको।
यो वर्ल्ड कप पछाडि अनि होइन, वर्ल्ड कप पछाडिको के छ त तपाईँको?
हजुर, अब वर्ल्ड कपले एउटा बहाना दिएको थियो, मजाले हेरियो एक महिना वर्ल्ड कप, आफ्नो टिम अब फाइनलसम्म पुग्यो।
हजुर,
अब अलिकति दुःखको कुरो, अर्को 4 स्टार थप्छ कि भन्ने थियो, त्यो थपेन होइन।
होइन नि, त्यो फाइनलमा त्यो अगाडि जति खेलेको थियो फाइनलमा खेलेनन् पनि होइन।
हजुर, हो,
अनि त्यसमध्ये रहस्यमय कुराहरू के हो त्यो हामी जज बन्नु हुँदैन, तर त्यो उनीहरूको देशमा हो, हामीले पाउने त हामीले के नै हो र होइन।
जजमान, हो,
समर्थक हो हामी, त्यो फरक भएन।
हजुर,
उसले 4 स्टार थप्यो भने 5 थप्यो भने पाउने चाहिँ हामीले केही होइन। तर के हो भने आफ्ना समर्थकले जित्दै गर्दा दिल खुस हुन्छ, गार्डन गार्डन भनौँ न।
त्यही त, सबैको त्यही हो। अनि वर्ल्ड कप सकियो, त्यस पछाडि अब यता हाम्रो पहाड अब खोटाङमा सम्भवतः तपाईँहरूले पनि धान रोपिसक्नुभयो होला। मेरो चाहिँ घरमा अलिक बुबा आमा अब अलिक वृद्ध हुनुभएकोले गर्दाखेरि, म पनि व्यवसायमा लागेकोले गर्दाखेरि धान चाहिँ रोपिएन। त्यस पछाडि लगतै वर्ल्ड कप सकिने बित्तिकै नगरपालिकाहरूले वितरण गरेको कफी होइन, टेरा मेरिदाको कफी लगेर रोपियो। समूह बनिसके पछाडि चाहिँ एकजनाले 500 पनि रोप्नु चाहिँ पाइयो, तर मैले चाहिँ लगभग सुरुमा 150, त्यस पछाडि 100 गरेर 250 जति रोपेँ।
कति भोट हाल्नु भएको छ चाहिँ अहिले हेरचाह त्यसलाई?
हेरचाह अहिले गरिहाल्ने बेला भएको छैन, तालिम नै चाहिँ लिएको छैन, तर बेसिक कुराहरू, किनभने त्यो त ढिलो बढ्छ नि त, अलिक टाइम लाग्छ।
यसको तालिम लिनु भएको छ क्या? हजुर।
त्यो चाहिँ हाम्रोमा हुने भनेको चाहिँ छारे खालको कफी रहेछ, त्यसको निम्ति चाहिँ छारी बनाउने, गोठ बनाउने, मलहरू लगाउने, अनि सुरुमा त्यो पोली ब्यागदेखि चाहिँ काटेर होइन कसरी चाहिँ रोप्दाखेरि चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ हेरेको थिएँ डेमो, त्यही अनुसार गरेको छु। अब पहाडमा त तपाईँलाई पनि थाहा छँदैछ,
तर हो नि, कफीको त राम्रो मार्केट छ नि अहिले पछिल्लो समय, घरमै आइदिन्छ 100 रुपियाँ केजी। अनि
कफीको अझै बढ्छ अब त्यो हाम्रो फल्ने भइसक्दाखेरि।
हाम्रो पनि अलिअलि चाहिँ लगाइएको छ, तर त्यस्तो राम्रो फर्स्ट आएन होइन।
हजुर,
एक वर्ष कम्प्लिट भयो, त्यति राम्रो फर्स्ट आएन। तर फेरि बाख्राले भेट्यो भने त यो कफी त फेरि ड्याङडुङ उडाइदिँदो रहेछ नि त तपाईँको।
त्यो चाहिँ जोगाउनु पर्यो
यो फेरि पत्तो लागेको पनि बाख्राले खाएरै रहेछ नि त कफी,
है लाग्छ।
हो क्या? इथोपिया नै हो जस्तो लाग्छ, जङ्गलमा पत्तो लागेको चिज हो क्या यो।
अफ्रिकन मुलुक हो इथियोपिया चाहिँ।
अफ्रिकन मुलुक, अफ्रिकन मुलुककै हो, इथोपिया नै हो। त्यहाँ गोठालाले चाहिँ जङ्गलमा गोठाला बाख्रा गोठाला गर्दाखेरि पत्ता लागेको कुरा हो अरे क्या। जस्तै यो कफी पनि 3-4 खालको हुँदो रहेछ नि त। बेसिक कुराहरूमा थोरै थोरै यो चाहिँ यस्तो हो उस्तो हो भन्ने चाहिँ अलिअलि याद भएको छ, अरू चाहिँ खासै त्यस्तो छैन।
त्यसरी मैले चाहिँ वर्ल्ड कप सके पछाडि कफी रोपेँ होइन। तपाईँले के गर्नुभयो त? तपाईँको पनि सुनौँ न।
वर्ल्ड कप पछाडि मेरो के भन्नु केही छैन। अब घरमा तपाईँको गाईबस्तु बाख्रा, घरको कृषिपट्टिको कृषि साइडको घरको कामहरू चाहिँ वर्ल्ड कप पछाडि या वर्ल्ड कप अगाडि होस् दाइले नै हेर्नुहुन्छ होइन।
हजुर,
म बाहिर हेर्छु होइन, म बाहिर यसो यसो के भन्छ लुटी ल्याउने भुटी खाने मान्छे होइन, त्यो गर्नेतिर कुदिन्छ। अनि एउटा दुईजना हामी चाहिँ बाहिर गर्छौँ, दाइ घरमै हुनुहुन्छ, आमा हुनुहुन्छ। सो दाइले कोदोहरू रोपिसकिहाल्नुभयो होइन, कोदोहरू रोपिसकिहाल्नुभयो, कफी सफी सुन्तलाहरू लगाइयो होइन। त्यस पछाडि सुन्तलाहरू लगाइयो, कफी सफी अलिअलि कति दाइले मान्छे खोजेर हाल्नुभयो। अनि त्यो गरेर गर्दै गर्दाखेरि हाम्रो पनि त्यही त गाउँघरको अहिलेको चलेको कफी त्यही हो, कफी नै छ। अनि एउटा पोखरी खन्यौँ, एउटा माछाको पोखरी हाल्यो है यसपालि एउटा त्यति माछा चाहिँ हालेको छैन, पोखरी रेडी भयो, अब माछा आउँछ त्यस पछाडि हाल्नु।
माछा हालिसक्नुभयो कि? ठिक छ, केही न केहीमा जोडिनुपर्छ, केही न केही गरिराख्नै पर्छ होइन। ल, अब आजलाई गरौँ।
अनि सोनाम सर आजलाई यति नै है, पानी पनि पर्न थाल्यो, झिरझिरे पानी लामै पो रहन्छ कि भनेको।
हजुर,
सो आजलाई छुटौँ, फेरि फेरि भेट्दै गरौँला, नेक्स्ट एपिसोड फेरि भेटौँला।
हस्, फेरि फेरि भेट्दै गर्नुपर्छ। ओके।